परिवार सबलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। साथै इन्टरनेटको माध्यमबाट सेवामा सहभागी भइरहनुभएका सबैलाई मेरो जय मसीह छ। आज तपाईँहरूको माझमा मैले परमेश्वरको वचनको लागि धर्मशास्त्रको खण्ड लिएको छु। यूहन्ना 14 अध्यायको 12 र 13 14 पद, 12 देखि 14 पदलाई लिएको छु। यूहन्ना 14 अध्यायको 12 देखि 14 यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु भनेर प्रभुले भन्नुभएको छ। यस खण्डबाट मैले आज वचनको शीर्षक राखेको छु, चेलाद्वारा येशूले जस्तै आश्चर्य काम। चेलाहरूद्वारा येशूले जस्तै आश्चर्य काम। येशूले जस्तो आश्चर्य काम गर्नुभयो, चेलाहरूले पनि त्यही गर्नुभएको बारे आज हामी हेर्नेछौँ। हामी यस सरसर्ती हेर्दा यो 12 पदलाई हेर्दा यसलाई अझ स्पष्ट पार्नको लागि यसलाई 1 देखि हामी 11 सम्म पनि अलिकति बुझ्नुपर्ने हुन्छ। यहाँ प्रभु येशूले के भन्नुभयो भन्दाखेरि, प्रभु येशूले यहाँ भन्नुभएको 1 देखि 11 पदमा चाहिँ हामीले हेऱ्यौँ भने, म तिमीहरूको निम्ति स्वर्गमा ठाउँ तयार गर्न गएको छु भनेर प्रभुले भन्नुभयो। स्वर्गमा ठाउँ तयार गर्न म तिमीहरूलाई पछि लिन आउनेछु, म जहाँ छु त्यहीँ तिमीहरूलाई लानेछु भनेर म स्वर्गमा ठाउँ तयार गर्न गएको छु भनेर प्रभुले बताउनु भयो। अनि तिमीहरूले अनि जहाँ म गइरहेछु तिमीहरूले त्यो बाटो चिन्छौ भनेर प्रभुले भन्नुभयो। त्यसपछि थोमाले भन्नुहुन्छ, प्रभु त्यसो भए त्यो बाटो हामीलाई देखाइदिनुहोस् भनेर थोमाले सोध्छ। अनि प्रभुले भन्नुहुन्छ, बाटो सत्य जीवन म नै हुँ, म बाहेक पिता कहाँ कोही पनि जान सक्दैन भनेर भन्छ। त्यसपछि लगतै फेरि प्रभुलाई अर्को एउटा चेला फिलिपले पिता चिनाइदिनुहोस् भनेर भन्छ। अनि प्रभुले भन्नुहुन्छ, जसले मलाई देख्छ र पितालाई पनि उसले देखेको हुन्छ भनेर प्रभुले भनिसकेपछि यो 12, 13, 14 पद अनि हामी त्यहाँ आउँछौँ। साँच्चै म तिमीहरूलाई भन्छु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ, तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु भनेर प्रभुले भन्नुभयो। अनि यहीलाई हेरेर हामीले हेर्ने हो भने अनि चेलाद्वारा येशूले जस्तै आश्चर्य कामहरू गरेको हामी बाइबलमा धेरै पाउँछौँ। येशू प्रभुले धेरै आश्चर्य कर्महरू गरेको हामीले बाइबल धर्मशास्त्रमा पाउँछ, धेरै छ यसमा। मत्ती, मर्कुस, लुका, यूहन्नामा हेर्नुभयो भने धेरै प्रभु येशूले गर्नुभएका आश्चर्य कामहरू छन्। तीमध्ये आज म तपाईँहरूको माझमा तीनवटा आश्चर्य काम प्रभुले पनि गर्नुभयो, चेलाहरूले पनि गरेको बारेमा आज हामी हेर्नेछौँ। पहिलो चाहिँ चेलाद्वारा येशूले जस्तै गरेको आश्चर्य काम चाहिँ बोलीद्वारा निको पारिएको, दोस्रो रोगी बिरामीलाई निको पारिएको, तेस्रो भूतहरूलाई निकालेको। यी तीनटा कुरालाई आज हामी हेर्नेछौँ। बोलीद्वारा निको पारिएको, जसरी प्रभु येशूले बोलेर रोगी बिरामीलाई निको पार्नुभयो, त्यस्तै गरी चेलाले पनि त्यसरी बोलीद्वारा निको पारेकोलाई आज हामी हेर्नेछौँ। यूहन्ना 5 अध्यायको 1 देखि 8 हेर्नेछौँ। यूहन्ना 5 अध्याय त्यसको 1 देखि 8। यूहन्ना 5 अध्याय त्यसको 1 देखि 8 यहाँ यसरी लेखेको छ, त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा ढलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथसदा भनिन्छ। त्यहाँ अनेकौं रोगहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पसिरहन्थे। तिनीहरू पानीमा कति बेला छल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हलाइदिन्थे र पानी छल्किसकेपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएका एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पर्खिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनेर जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्नुभयो, हजुर, जुन बेला पानी छल्काइन्छ मलाई जलकुण्डमा हालिदिन मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छन्। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। यस घटनालाई हामीले हेर्ने हो भने त्यति बेलाको समयमा एउटा जलकुण्ड रहेछ, जहाँ चाहिँ परमेश्वरको स्वर्गदूत तल आएर, परमेश्वरको दूत आएर त्यो जलकुण्डको पानी हल्लाउने रहेछ। हल्लाइसकेपछि जो पहिलोचोटि भित्र पस्छ त्यो मानिस निको हुने रहेछ। यहाँ को को निको हुने रहेछ भन्दाखेरि अन्डा, लङ्गडा, पक्षघाती रोगहरू जो जस्तैसुकै रोगले ग्रस्त भए पनि त्यो चाहिँ निको हुने रहेछ। अनि यो 38 वर्षदेखि बिरामी भएको मानिस जान प्रयास गर्छ, प्रयास गरेको गरे, तर ऊभन्दा अर्को मान्छे पहिला गइहाल्थ्यो अनि ऊ निको भएर जान्थ्यो। यो चाहिँ जस्ताको तस्तै भएर पर्खेको पर्खै बसे भयो। यही समयमा नै प्रभु येशूको भेट भनौँ न, अब येशू प्रभुले त्यसले के गर्दो रहेछ भनेर हेरेर अब प्रभु येशूले हेर्नुभयो, ऊ जान सकेन अनि बाहिरको बाहिर भयो, अर्को मान्छे गएर निको भयो भने। अनि येशूले त्यसलाई भन्यो, के तिमी निको हुन चाहन्छौ भनेर भने प्रभुले सोध्छन्। त्यसपछि उसले भन्छ, हजुर, कसैले पानी छल्किदिएपछि मलाई कसैले त्यसभित्र हालिदियो भने म निको हुन्छ भनेर प्रभुलाई उसले बताउँछ। अनि प्रभुले उसलाई भन्नुहुन्छ, येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो। प्रभु येशूले यहाँ प्रार्थना गरेको हामी देख्दैनौँ। प्रभु येशूले त्यस मानिसलाई, पक्षघातीलाई, 38 वर्षदेखि त्यो रोगले ग्रस्त भएको मान्छेलाई प्रभु येशूले यहाँ प्रार्थना गरेको हामी देख्छौँ। प्रभु येशूले खालि बोल्नुभयो, के भन्नुभयो? खडा हौ र आफ्नो ओछ्यान उठाएर हिँड, त्यति मात्र भन्नुभयो, त्यो तुरुन्तै निको भइहाल्यो। यस्तै घटना हामी प्रभुको चेला पत्रुसले पनि गरेको हामी हेर्न सक्छौँ। यसको निम्ति हामी प्रेरित 3 अध्यायको 1 देखि 7 सम्म हामी हेर्छौँ। यहाँ यो खण्डलाई हामी हेर्न सक्छौँ। प्रेरित 3 अध्यायको 1 देखि 7। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखि एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नाम ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यो म तँलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए। तुरुन्तै त्यसका खुट्टाहरू गोलीगाँठामा तागत आयो अनि त्यो जुरुक्क उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँगै मन्दिरभित्र पस्यो। तब सबै मानिसले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यस मन्दिरको सुन्दर ढोकामा भिख माग्ने बसिरहने यही नै हो भनेर चिने। त्यसमाथि भएको कुराहरू तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। यहाँ हामीले हेर्न सक्छौँ, प्रभु येशूले जसरी बोलेर त्यो 38 वर्षको लागि निको पार्नुभयो पक्षघाती रोगीलाई, त्यसरी नै यहाँ हामीले हेऱ्यौँ भने पत्रुस र यूहन्ना पनि यसरी जाँदै थियो प्रार्थना गर्नलाई मन्दिरभित्र। सधैँ चाहिँ जन्मैदेखि लङ्गडो एउटालाई ल्याएर त्यो ढोकाको अगाडि राखिदियो, सुन्दर ढोका भन्ने नाउँ थियो, त्यसको अगाडि राखिदियो। त्यति बेलाको समयमा लङ्गडा लुडा अन्डाहरू चाहिँ मन्दिरको भित्र प्रवेश गर्न पाइँदैन थियो। त्यति बेलाको समयमा तिनीहरूलाई अपवित्र मानिन्थ्यो, त्यस्तालाई मन्दिरभित्र प्रवेश गर्ने अनुमति छैन।
त्यही भएर त्यो लङ्गडो, जन्मैदेखि लङ्गडो भएको व्यक्ति चाहिँ बाहिर भिख माग्न बसिरहेको थियो। अनि पत्रुस र यूहन्नालाई अनि हेर्छ, अनि पत्रुस र यूहन्नालाई भन्छ, मलाई हेर भनेर भन्छ। अनि हेरेको उता आशा लाग्यो होला, ल मलाई केही दिन लाग्यो भनेर ऊ एक टक लाएर उनीहरूलाई हेऱ्यो। त्यसपछि पत्रुस र अनि पत्रुसले भन्छ, सुन चाँदी मसित छैन, तर मसित जे छ त्यो म तँलाई दिन्छु भन्दाखेरि नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। अनि यहाँ पत्रुसले त्यो लङ्गडालाई हात राखेको प्रार्थना गरेको हामी देख्दैनौँ। खालि प्रभु येशूको नाउँमा त हिँड मात्र भन्छ। त्यसपछि त्यो हिँडेको हामी यहाँ थाहा पाउँछौँ। त्यसपछि हिँड्दै उफ्रँदै नाच्दै त्यो त उनीहरू सँगसँगै मन्दिरभित्र प्रवेश गर्ने अवसर भयो। स्तुति गर्दै परमेश्वरको प्रशंसा गर्दै उनीहरू सँगसँगै मन्दिरभित्र पस्यो। जन्मैदेखि त्यो लङ्गडा मान्छे मन्दिरभित्र पसेको थिएन। जब त्यो निको भयो, अब त्यो पवित्र भयो, त्यसपछि ऊ पनि उनीहरू सँगसँगै उफ्रँदै उफ्रँदै भनौँ न नाच्दै उफ्रँदै स्तुति प्रशंसा गर्दै परमेश्वरको प्रशंसा गर्दै भित्र पसेको यहाँ हामी घटना पढ्छौँ। जन्मैदेखि लङ्गडोलाई पनि यहाँ निको पारेको हामी देख्छौँ। जसरी बोले, जसरी येशूले पक्षघातलाई बोलेर निको पार्नुभयो, यहाँ पनि पत्रुसले येशूको नाउँमा निको पारेको देख्छौँ। त्यसै कारण हामीले पनि कति रोगी बिरामीलाई निको पार्दाखेरि येशूको नाउँमा, त्यो शक्तिशाली नाउँ येशूको नाउँ हो, उहाँको नाउँमा हामीले पनि निको पार्न सक्छौँ। प्रभुले भन्नुभयो, मैले गरेको काम पनि गर्नेछन्, तीभन्दा ठुला काम पनि गर्नेछन्। यहाँ हामीले हेऱ्यौँ भने प्रभुले जे गर्नुभयो चेलाले पनि त्यही कुरा गरेको हामी देख्छौँ। यो चाहिँ बोलीद्वारा निको पारिएको। अब दोस्रोमा हेरौँ, रोगीहरूलाई निको पारेको। प्रभु येशूले पनि रोगीहरूलाई निको पार्नुभयो र चेलाहरूले पनि निको पार्नुभएको। हामी यसको लागि मर्कुस 1 अध्यायको 32, 33 र 34 पदलाई हेर्नेछौँ। 32, 33 र 34 पदलाई हेर्नेछौँ। मर्कुस 1 अध्यायको 32, 33 र 34। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिरामी र भूत लागेकाहरू जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेकौं किसिमले रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरू निकाल्नुभयो। यहाँ प्रभु येशूले गर्नुभएको काम हामीले देख्छौँ, आश्चर्य काम। प्रभुले जम्मैलाई निको पार्नुभयो। जति साँझ परेपछि सहर सहरबाट मानिसहरू आए, त्यसपछि सबै जतिजना बिरामी थिए यी सबै निको भएको हामी यहाँ देख्छौँ। येशू प्रभुले सबैलाई निको पार्नुभयो। यदि भूत लागेको मानिसहरू पनि थिए भने तिनीहरूबाट पनि धेरै कुराको भूतहरू निकाल्नुभयो भन्ने कुरा यस खण्डमा हामी हेर्छौँ। त्यस्तै गरी पत्रुसले पनि त्यसरी रोगीहरूलाई निको पारेको हामी हेर्नेछौँ। प्रेरित 5 अध्यायको 15 र 16 पद। प्रेरित 5 अध्यायको 15 र 16 पद, मैले 14 देखि नै पढेँ। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवै भिड झन् बढी थपिन लागे। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरू मध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरू तिनीहरूलाई सुताइ राख्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामी र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे, ती सबै निको हुन्थे। यहाँ प्रभु येशूले जसरी निको पार्नुभयो सबै रोगी बिरामी भूत लागेका मानिसहरूलाई, यहाँ पत्रुसले पनि त्यही गरेको पाउँछौँ। प्रभुले भन्नुभयो, मैले गरेको काम गर्नेछ, तीभन्दा ठुला काम पनि गर्नेछ। यहाँ त पत्रुसले प्रभु येशूले भन्दा पनि ठुलो काम गरेको हामी यहाँनिर देख्छौँ। जब पत्रुस आउँछ भनेर मानिसलाई थाहा हुन्छ, ओछ्यान र खाट ल्याएर सडकमा ओछ्याइदिन्थे अरे। कसरी? छाया मात्र परोस्, छायालाई मात्र निको हुने रहेछ। पत्रुसको छाया मात्र पर्दा पनि रोगी बिरामी निको हुने रहेछ। अशुद्ध आत्मा भरिएका मानिसहरू निको हुने रहेछ। यहाँ सबै लिएर आउँथ्यो, अशुद्ध आत्मा भएकाहरू, रोगी बिरामीलाई ल्याउँथ्यो। र पत्रुसले त्यहाँ प्रार्थना गरेको हामी देख्दैनौँ। पत्रुसको छायालाई मात्र निको भएको। अनि प्रभुले भन्नुभयो त्यही, मैले गर्ने काम पनि गर्नेछन्, तीभन्दा ठुला काम पनि गर्नेछन्। प्रभु येशूले जसरी रोगी बिरामीलाई निको पार्नुभयो, यहाँ पत्रुसले पनि निको पारेको हामी देख्छौँ। तर अझ पत्रुसले झन् अचम्मको काम गर्नुभयो। उहाँले त उसको छायाले निको हुने गरी प्रभुले त्यस्तो काम गर्नुभयो। यो तब मात्र सम्भव हुन्छ जब पत्रुस त्यति बेला पवित्र आत्माले भरपुर थियो। पवित्र आत्माले भरपुर भएको व्यक्तिले मात्र यस्ता आश्चर्य कामहरू, ठुला ठुला कामहरू गर्न सकिने रहेछ। त्यस्तै गरी अर्को एउटा खण्ड पनि हेर्नेछौँ हामी। त्यस्तै मर्कुस 5 अध्यायको 24 देखि 29, मर्कुस 5 अध्यायको 24 देखि 29, यहाँ एउटा घटना छ। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँ वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएको एउटा स्त्री त्यहाँ थिइन्। त्यसले धेरै वैद्यहरूको हातबाट अनेकौं कष्ट पाएर आफूसँग भएको सारा सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिइन्। येशूको विषयमा त्यसले सुनेकी थिइन् र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुन्छु। अनि तुरुन्तै त्यसले रगत बग्ने बन्द भइहाल्यो, आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। अब यहाँ प्रभु येशूले धेरैलाई निको पारेको भन्ने कुरा थाहा हो, यो 12 वर्षदेखि रगत बगेको स्त्रीलाई थाहा हुनुपर्छ। अनि उसले के सम्झन्छ, अब त यो रगत बगेको स्त्रीहरू त्यस्तो भिडको ठेलामठेलामा जान सक्ने अवस्था थिएन, किनभने त्यति बेलाको समयमा यसरी रगत बगेको स्त्रीहरू यदि बाहिर आएको खण्डमा चाहिँ उनीहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्ने अवस्था थियो। त्यस्तो अवस्थामा त्यसले आफ्नो ज्यान पुरै जोखिममा राखेर भिडको ठेलमठेला उसले सम्झ्यो, मैले प्रभुको वस्त्र मात्र छोयो भने पनि म निको हुन्छ भन्ने कुरा उसमा विश्वास भएर उसले प्रभुको वस्त्र मात्र छोएर ऊ निको भएको हामी यो घटनामा हेर्छौँ। अनि प्रभु येशूको पालोमा त्यति बेला प्रभु येशूले उसलाई प्रार्थना पनि गर्नु, केही पनि गर्नु भएन, खालि येशूको वस्त्र छोएर ऊ निको भयो। 12 वर्षदेखि रगत भएको स्त्री प्रभु येशूको वस्त्र छोएर ऊ निको भयो। परमेश्वरको आश्चर्य काम यो हामी यहाँ देख्छौँ। अब त्यस्तै गरी प्रभुले भन्नुभयो, प्रभुले चेलाद्वारा, चेलाले जसरी येशूले जस्तो यसरी आश्चर्य काम गर्नुभयो त्यस्तै काम चेलाले गरेको हामी हेर्न सक्छौँ, पाउलले गरेको हामी हेर्न सक्छौँ। प्रेरित 19 अध्यायको 11 र 12 पद, प्रेरित 19 अध्यायको 11 र 12 पद यहाँ यसरी लेखेको छ, परमेश्वरले पाउलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामी कहाँ लगिन्थे, तिनीहरूका शरीरबाट रोग जान्थे, दुष्ट आत्मा पनि निस्कन्थे। यहाँ एउटा स्त्री 12 वर्षदेखि रोग लागेको स्त्रीले चाहिँ प्रभुको वस्त्र छोएर निको भयो भने यहाँ पाउलको जीवनबाट चाहिँ पाउलको वस्त्र पनि छुनु परेन। यहाँनिर त कोही कोही मानिसले त्यस पाउलको लुगा लगाएको रुमाल अथवा वस्त्र लगाएर छुवाएर लगाएर जहाँ जहाँ रोगी बिरामी दुष्ट आत्मा लागेको छ त्यसलाई छोयो भने पनि त्यो सबै निको हुन्थ्यो। प्रभुले भन्नुभयो नि, मैले गर्ने काम पनि गर्नेछ, तीभन्दा ठुला काम पनि गर्नेछ। प्रभुको जुन प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञा यहाँ पाउलको जीवनमा पनि पुरा भएको हामी देख्छौँ। अनि हाम्रो जीवनबाट पनि परमेश्वरले यसरी नै प्रभुले उदेको, प्रभुले गरेको काम पनि हामी सबैले गर्न सक्छौँ। तीभन्दा ठुला काम पनि आज तपाईँ र मैले पनि गर्न सक्छौँ भन्ने आजको सन्देश हो। प्रभुमा हामीले यी कुराहरू हामीले पनि गर्न सक्ने रहेछौँ। त्यहाँ अब तेस्रोमा जाउँ, येशूद्वारा चेला जस्तै आश्चर्य काम, अब भूतहरू निकाल्ने काम, भूत निकाल्ने काम प्रभु येशूले गर्नुभयो, त्यस्तै गरी चेलाहरूले पनि गरेको हामी हेर्नेछौँ। यसको निम्ति मर्कुस 1:34 पदलाई हेर्नेछौँ। त्यहाँनिर प्रभुले गर्नुभएको मर्कुस 1:34, अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो, धेरै भूतहरूलाई पनि निकाल्नुभयो। येशूले धेरै भूतहरूलाई पनि निकाल्नु भएको घटना हामी यहाँ हेर्न सक्छौँ।
अब पालो आयो चेलाले त्यो कुरा गरेको गरेन भन्ने। प्रभुले हामीलाई अनि त्यो चेलालाई भन्नु अगाडि परमेश्वरले केही प्रतिज्ञाहरू चेलाहरूलाई दिनुभएको थियो, त्यो हामी हेर्नेछौँ। मर्कुस 3:14 हेर्नेछौँ। मर्कुस 3:14, म 13 देखि नै पढेँ यसलाई। मर्कुस 3:13 र 14। त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनुभयो, तिनीहरू उहाँकहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। तिनीहरूलाई भूत निकाल्ने अधिकार पनि दिनुभयो। प्रभु येशूले जब 12 जना चेलाहरूलाई छान्नुभयो, उहाँले लिनुभयो, उहाँले प्रचार गर्न पठाउन ती 12 जना नियुक्ति गर्नुभयो अनि तिनीहरूलाई चाहिँ भूत निकाल्ने अधिकार पनि दिनुभयो। प्रभु येशूले अधिकार पनि दिनुभएको रहेछ, त्यो चेलाहरूलाई अधिकार पनि दिनुभएको। त्यस्तै गरी हामी मर्कुस 16को हामी 15देखि 17लाई हेर्नेछौँ। यहाँ प्रभुले प्रतिज्ञा गर्नुभएको, उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गरेर बप्तिस्मा लिने उद्धार पाउनेछन्, तर विश्वास नगर्ने दोषी ठहरिन्छ। विश्वास गर्नेहरूमा यी चिन्ह हुने हुन्छन्, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्। प्रभुले भन्नुभयो, मेरो नाउँमा, येशूको नाउँमा तिमीहरूले भूतहरू धपाउनेछौ भनेर प्रभुले भन्नुभयो। त्यसकारण परमेश्वरले आज तपाईँ र मलाई पनि यो भूत धपाउने अधिकार दिनुभयो। जसरी चेलाहरूलाई दिनुभएको छ त्यो पनि तपाईँ र मलाई पनि दिनुभएको छ। त्यस्तै गरी लुका 9:1-3 पनि हेर्नेछौँ। लुका 9:1-3। तब उहाँले 12 जना चेलाहरूलाई एकसाथ बोलाउनुभयो। तिनीहरू सबैलाई भूतहरू निकाल्ने, रोग निको पार्ने शक्ति र अधिकार दिनुभयो। भूतहरू निकाल्ने शक्ति र अधिकार दिनुभयो। भूत निकाल्ने र रोग निकाल्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्य प्रचार गर्न र बिरामीहरूलाई निको पार्न पठाउनुभयो। अघि नै हामीले हेऱ्यौँ, परमेश्वरले चाहिँ उहाँको राज्य प्रचार गर्नलाई चाहिँ यो भूतहरू निकाल्ने शक्ति तपाईँ र मलाई दिएको, बिरामीलाई निको पार्ने शक्ति प्रभुले चेलाहरूलाई दिनुभएको रहेछ। त्यसपछि चेलाहरूले निको पारेको कुरा घटना हामी हेर्नेछौँ मर्कुस 6:12मा। मर्कुस 6:12मा, तब तिनीहरू निस्केर गई मानिसहरूलाई पश्चाताप गरून् भनेर प्रचार गरे। तिनीहरूले धेरै भूतहरू निकाले र धेरै रोगीलाई तेलको अभिषेक गरेर निको पारे। यहाँ चेलाहरूले गरेको काम छ। प्रभु येशूले जसरी गर्नुभयो, रोगी भूतहरू निकाल्नुभयो, त्यसरी नै तब तिनीहरू निस्केर गई मानिसलाई पश्चाताप गरून् भनेर प्रचार गरे, तिनीहरूलाई धेरै भूतहरू निकाले। जब प्रचार जान्छौँ भनाइको अर्थ चेलाहरूले तब यो काम सम्भव भयो जब उनीहरू एक ठाउँबाट अर्को ठाउँमा गएर प्रचार, प्रभु येशूको प्रचार गर्न गए। त्यसपछि उनीहरूले भूतहरूलाई धपाए, निकाले भन्ने कुरा छ। यो चाहिँ प्रचार गर्ने क्रममा हुने रहेछ। प्रभु येशूले त्यो अधिकार दिएको कारणले गर्दाखेरि, चेलाहरूले त्यो भूतहरू निकाल्ने सक्ने भयो। त्यसरी नै प्रभु येशूले अर्को एउटा पनि भन्नुभएको छ। लुका 10:1 हेर्नेछौँ। त्यसपछि हामी 17 देखि 20, 17 पदलाई हेर्नेछौँ। लुका 10:1मा के लेखेको छ भने, यसपछि प्रभुले अरू 70 जनालाई नियुक्ति गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनुभयो। त्यसपछि 17 पदमा उनीहरू गइसकेर आएपछि उनीहरूले भन्छ, ती 70 जना आनन्द साथ फर्केर आएर भने, प्रभुज्यू तपाईँको नाउँमा भूतहरू पनि बसमा आउँछन्। उनीहरूले भने भूतहरू पनि बसमा आउँछ। 70 जनालाई पहिले 12 जना पठायो, 12 जनालाई पनि भूत निकाल्ने अधिकार दिनुभयो। 70 जना गए, 70 जनाले पनि त्यही भने, प्रभु तपाईँको नाम त भूतहरू बसमा आउने रहेछन्। त्यसै कारण परमेश्वरले जे गर्नुभयो त्यो तीभन्दा ठुला काम, प्रभु येशूले जे गर्नुभयो त्यो ठुला काम गर्नलाई आज तपाईँ र हामीले पनि गर्नु, जसरी यहाँ चेलाहरूले गर्न सके, किनभने प्रभु येशूले नै त्यो अधिकार दिनुभएको हो। कतिपल्ट हामीहरूलाई पनि भूत आत्मा लागेकालाई सेवकाई गर्न धेरै मानिसहरू प्रायः डराउँछन्, हतपति सेवकाई गर्न डराउँदैन। कति कति सेवकाई एकदम लामो समयसम्म गर्नुपर्ने हुन्छ, कतिलाई रोगी बिरामीलाई निको पार्ने। आज प्रभुले तपाईँ र मलाई पनि यो अधिकार दिनुभएको छ। यदि भूत आत्मा दुष्ट आत्मा लागेको छ भने येशूको नाउँमा निकाल्ने त्यो अधिकार तपाईँ र मलाई पनि छ। आज हामी त्यस्तालाई सेवकाई गर्न हामी डराउनु पर्दैन। प्रभुले दिनुभएको अधिकारलाई प्रयोग गरेर हामी त्यस्तालाई, भूतहरूलाई, दुष्ट आत्मा लागेकाहरूलाई हामी निको पार्न सक्छौँ। त्यस्तै गरी विभिन्न किसिमका ठुला ठुला रोगहरू, अहिले भन्ने हो भने त्यति बेलाका जस्तै रोग पनि निको हुन्छ भनेर प्रभुले भन्नुभयो नि, अहिलेको त्यस्ता ठुला ठुला रोग हो भने क्यान्सर, मृगौला फेल भएको रोगहरू, नसा सम्बन्धी रोगहरू, ओछ्यानमै बसिरहनु पर्ने रोग, यस्ता धेरै रोगहरू छन्। यस्तालाई निकाल्नलाई पनि हामीले प्रार्थना गरेर निकाल्न सक्छौँ भन्ने प्रभुले हामीलाई बताउनु भएको छ। यदि हामीद्वारा पनि यस्ता धेरै यस्ता ठुला ठुला रोगहरू निको भयो भने मानिसहरू परमेश्वरको राज्यमा वो भिडका भिड ठेलम ठेला आउँछन्। जब यस्ता ठुला ठुला आश्चर्य कामहरू आजको समयमा तपाईँ र हाम्रो जीवनबाट हुन आवश्यक छ, अनि मात्र मण्डलीमा वृद्धि हुन्छ। अनि प्रभुले अब 70 जनालाई पठाउनु भयो नि, उहाँले त गाउँ गाउँ सहर सहरमा पठाउनु भयो। आज नेपालका धेरै सहरमा गाउँहरूमा यस्ता दुष्टबाट पेलिएकाहरू, दुष्ट आत्मा लागेकाहरू, भूतहरू लागेकाहरू, रोगले ग्रस्त भएका धेरै मानिसहरू छन्। आज परमेश्वरका जनहरूलाई उहाँहरूले खोजिरहेका छन्। यदि आज हामी गाउँ गाउँ सहर सहर गएनौँ भने यस्ता भूत लागेकाहरूलाई, दुष्ट आत्मा लागेकालाई, रोगले ग्रस्त भएकालाई निको पार्ने अवसर तपाईँले मैले हामीले गुमाउँछौँ। यदि हामी गयौँ भने, प्रभुले यहाँ पठाउनु भएछ, त्यसरी नै हामीले पनि गयौँ भने रोग लागेका मानिसहरूलाई प्रार्थना, यसरी भूत लागेका, रोग लागेका, दुष्ट आत्माले पिलिएकाहरूलाई आज हामीले निको पार्न आवश्यक छ। आज येशूको नाउँमा तपाईँ र मैले यिनीहरूलाई निको पार्न हामी सक्दछौँ। हुन्छ, आज मैले तपाईँहरूको माझमा चेलाद्वारा येशूले जस्तै गर्ने आश्चर्य काम गर्ने बारे बताएँ। तपाईँ र मैले प्रभु येशूले जे गर्नुभयो चेलाद्वारा त्यो गर्नुभएको काम, आश्चर्य काम, त्योभन्दा ठुला काम गरेको हामीले हेऱ्यौँ। बोलीद्वारा निको पारेको, रोगी भएर निको पारेको, भूत लागेकालाई निको पारेको। हुन्छ, म अन्तिम एउटा खण्ड, धर्मशास्त्र खण्ड पढेर आजको वचनलाई म यहीँ नै राख्नेछु। यूहन्ना 17:4 पदलाई हामी हेर्नेछौँ। यूहन्ना 17:4 पद प्रभुले भन्नुभयो, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। प्रभु येशूलाई परमेश्वरले जुन काम दिनुभयो, सारा संसारमा गएर प्रचार गएर उहाँले रोगी बिरामी दुष्ट धेरैलाई निको पारेर परमेश्वरको आज्ञा पालन गरेर प्रचार गरेर उहाँले पृथ्वीमा जुन परमेश्वरलाई पृथ्वीमा महिमित तुल्याएको छ, आज तपाईँ र मैले पनि भन्न सक्नु पर्यो, प्रभु तपाईँले मलाई पृथ्वीमा रहँदा जुन काम तपाईँले मलाई दिनुभएको थियो, तपाईँको राज्य सुसमाचार सुनाउने, तपाईँको प्रचार गर्ने, तपाईँको नाउँमा धेरै भूतहरू निकाल्ने, यस्ता रोगीहरूलाई निको पार्ने, ती कामहरू तपाईँले मलाई पृथ्वीमा हुँदा दिनुभयो, मैले पनि त्यो कुरा तपाईँलाई जस्तै पुरा गरी मैले पनि पृथ्वीमा तपाईँलाई महिमित तुल्याएको छु भनेर के आज हामीले भन्न सक्छौँ त? हाम्रो लागि पनि एउटा चुनौती छ। प्रभुले दिनुभएको यो अवसर हो तपाईँ र मलाई, येशूको नाउँमा भूतहरू निकाल्ने, दुष्ट आत्मा निकाल्ने, रोगी बिमारलाई निको पार्ने अवसर तपाईँ र मलाई पनि छ। अनि प्रभुले जुन काम तपाईँ र मलाई पृथ्वीमा दिनुभयो त्यो सिद्ध्याएर त्यसलाई पुरा गरेर हामीले परमेश्वरको महिमा गर्नुपर्दछ। हुन्छ, आजको वचनलाई म यति नै राख्नेछु। म बाँकी समय मण्डलीका गुरुबा, एल्डर गुरुबा, पूर्ण सुनार गुरुबाले अन्तिम प्रार्थना हाम्रो लागि गरिदिनु हुनेछ।